यदि हजुरहरूलाई पनि लौकाको सब्जि मन पर्दैन भने एकपल्ट यो रेसिपी ट्राई गर्नुहोस्, हजुरहरूलाई पनि मनपर्छ। त्यसको लागि मैले लिएकी छु 2वटा प्याज, 2वटा टमाटर र 500 ग्राम लौका। लौकालाई मैले छिलेर लिएकी छु र टमाटर र प्याजलाई पनि मैले काटिसकेकी छु। र लौकालाई पनि अब मैले छिलेर लिइसकेको लौकालाई अब मैले फेरि काट्छु। मैले चाहिँ एकदमै कलिलो कलिलो सानो सानो साइजको लौकालाई लिएकी छु। यसरी हामीले एकदम मसिनो गरेर काट्दैनौँ, यसरी बिउहरू धेरै नछिपिएको एकदम कलिलो खालको लौका लिनुपर्छ। मैले यो लौकालाई एकदम मसिनो गरेर भने काट्दिनँ, यसलाई चाहिँ मैले बिचबाट काटेर यसरी काट्छु। यो लौकाको सब्जि पकाउन एकदमै सजिलो, एकदमै सिम्पल तरिकाले र एकदमै कम मसला, भनौँ भने मसला नै नराखिकन बनाउँदैछु भन्दा पनि फरक नपर्ला र खानामा चाहिँ एकदमै स्वादिष्ट। जसलाई चाहिँ लौकाको सब्जि मन पर्दैन उहाँहरूले पनि यो एकपल्ट ट्राई गर्नुभयो भने चाहिँ हजुरहरूलाई पनि लौकाको सब्जि मनपर्छ। अब मैले सबै लौका पनि काटिसकेकी छु। यसलाई चाहिँ योभन्दा मसिनो गरेर काट्नु पर्दैन, हामीले कुकरमा पकाउँछौँ। त्यसको लागि मैले एउटा कुकरलाई बसालेँ र बसालेर मैले त्यसमा 2 चम्चा घिउलाई पनि राख्छु। हजुरहरूले पनि घिउमै बनाउनु होला, एकदमै मिठो हुन्छ। यसरी घिउ तातिसकेपछि मैले त्यसमा अघि काटेको प्याज, टमाटर र लौकालाई मैले एकैचोटि नै राख्छु। यसलाई मैले भुटेर बिस्तारै अलग्गै अलग्गै राख्दिनँ, यसलाई हामीले रोस्ट गर्दैनौँ। र बाँकी अब लौकालाई पनि मैले सँगै नै राख्छु। हामीले कुनै पनि तरकारीलाई भुट्दैनौँ, रोस्ट गर्दैनौँ। एकदमै सिम्पल तरिकाले र एकदमै सजिलो तरिकाले भनौँ भने अहिलेसम्ममा एकदमै सजिलो र सिम्पल तरिकाको रेसिपी लिएर आएकी छु र खानालाई एकदमै स्वादिष्ट मिठो पनि हुन्छ। र यसरी सबै राखिसकेपछि मैले एकपल्ट सबै तरकारीलाई मिक्स हुने गरेर चलाउँछु। यसरी चलाइसकेपछि अब मैले थोरै बेसारलाई राख्छु र स्वाद अनुसार नुनलाई पनि राख्छु र रातो काश्मीरी रेड चिल्ली पाउडर, यो चाहिँ कलरको लागि राखेकी हुँ, र थोरै स्वाद अनुसार नुनलाई पनि राख्छु र बिस्तारै चलाउँछु। यसरी सबैतिर मिक्स हुने गरेर चलाइसकेपछि अब यसलाई हामीले धेरै भुट्दैनौँ, यसमा हामीले पानी पनि राख्दैनौँ, यो लौकामा आफै पानी निस्किन्छ। अब मैले कुकरमा ढक्कन लगाएर यसलाई चाहिँ मिडियम हिटमा लगभग पाँचवटा सिटी लगाउँछु। यसरी बिस्तारै मिडियम हिटमा लगाउँछु। यसलाई हामीले हाई हिट पनि गर्दैनौँ, एकदम कम सानो आँचमा चाहिँ हामीले यसरी सिटी लगाउँछौँ। यसरी हामीले गनेर लगभग 5 सिटी जति सिटी लगाउँछौँ र अब हाम्रो लगभग 5 सिटी लागिसकेको छ र बिस्तारै हामीले 4-5 मिनट जति एकदम लो हिटमा पनि पकाउँछौँ र यसमा सिटी लागिहालेछ भने पनि केही फरक पर्दैन। 5 मिनट जस्तो पकाएर पकाइसकेपछि अब यो पाकिसकेको छ, ग्यासलाई पनि अफ गर्छु र यसको हावा पनि गइसकेको छ। हाम्रो लौकाको सब्जी रेडी त भइसक्यो, तर यसलाई हामीले अझै यसको पानी सुकाउनको लागि यसरी चलाउँदै 4-5 मिनट जस्तो ग्यासमा हामीले पकाउँछौँ र यो हाम्रो एकदम फतक्क भइसक्छ चलाउँदै पकाउँदै गर्दाखेरि नै। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ हाम्रो यो लौकाको सब्जी पनि। यसरी मैले थोरै धनियाँ, थोरै जिरा, थोरै मरिचको धुलो र थोरै हामीले गरम मसलालाई पनि राखेर एकछिन चलाएर पानी सुकुन्जेलसम्म पकाउँछौँ र पाकिसकेको छ। यसरी पकाउँदाखेरि एकदमै मिठो हुन्छ र पकाउनलाई दुःख पनि हुँदैन। हजुरहरूले पनि एकपल्ट यसरी नै ट्राई गर्नुहोला। र मसँग ग्रिन कोरिएन्डर हरियो धनियाँ थिएन, त्यही भएर मैले ड्राई धनियाँलाई नै थोरै युज गरेकी हुँ। हजुरहरूसँग हरियो धनियाँ छ भने हरियो धनियाँ नै प्रयोग गर्नुहोला, अझै मिठो हुन्छ। यसरी हेर्नुहोस् त, पाकिसकेको छ। अब यो सर्भ गर्नको लागि पनि रेडी भइसकेको छ। अब भने म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ भइसकेको छ। हजुरहरूलाई केसँग खान मनपर्छ? रोटीसँग, राइससँग, हजुरहरूले जेसँग पनि खान सक्नुहुन्छ। एकदमै यम्मी हाम्रो यो लौकाको सब्जी पनि रेडी भइसकेको छ। माथिबाट मैले थोरै ड्राई कोरिएन्डरले फेरि गार्निसिङ गर्छु। हेर्नुहोस् त, एकदम यम्मी हाम्रो लौकाको सब्जी रेडी भयो। यसलाई मैले रोटीसँग सर्भ गर्छु। हजुरहरूलाई पनि केसँग खान मनपर्छ र यो भिडियो पुरा हेरेर हजुरहरूले पनि यस्तै लौकाको सब्जी बनाएर खानुहोला।